नमस्कार, म इकबाल अहमद। आजको मितिबाट प्रतिनिधि सभा निर्वाचन 2082 आउन अर्थात् तपाई हामीले मतदान गर्न बाँकी रहेको 12 दिन। अबको 12 दिनमा हामी यसपटक शिक्षित युवा र समाजलाई भित्रबाट पहिचान गरेको, समाजको दुःख र सुखलाई सम्झेको एक असल र कुशल उम्मेद्वारलाई आफ्नो अमूल्य मत दिएर प्रतिनिधि सभा निर्वाचनमा जिताउनेछौँ, जसले प्रतिनिधि सभामा पुगेर तपाई हाम्रा निम्ति कानुन नीतिको निर्माण गरेर हाम्रो आउने भविष्यको लेखाजोखा आज गर्छन्। त्यसकारण यो समय एकदम गम्भीर भएर मतदान गर्ने हो। यो सामान्य मतदान होइन र सामान्य निर्वाचन पनि होइन। अहिले तपाईले दिनुभएको एक मतले देशलाई खाडलतर्फ पनि पुर्याउन सक्छ, समाजलाई खाडलतर्फ पनि पुर्याउन सक्छ र तपाईको त्यही एक मतले देशलाई अग्रगामी दिशातर्फ पनि लान सक्छ र समाजलाई, देशलाई एउटा नयाँ बाटोतर्फ, परिवर्तनको दिशातर्फ लान सक्छ। त्यसकारण फागुन 21 गते तपाईले मतदान गर्दा गम्भीरता अपनाउनु होला। तपाईले कस्ता व्यक्तिलाई मतदान गरिरहनु भएको छ? के तपाईले मतदान गरिरहेका व्यक्तिले तपाईको समाजलाई, तपाईको गाउँलाई, तपाईको वस्तुस्थितिलाई कतिको नजिकबाट निहालेका छन्? के ती प्रतिनिधि निर्वाचित भएर गएपछि तपाईको माझ बस्छन् कि बस्दैनन्? त्यसकारण तपाईको यो समय सदुपयोग गरिदिनु होला। मत दिँदा, मतदान गर्दा धेरै गम्भीर बन्नु होला। तपाईको एक मतले देश बन्छ, देशका नागरिक बन्छन्, देशका युवाहरू जुन अहिले पलायनको अवस्था छ, यो पलायनको समस्या समाधान हुन्छ। शिक्षामा देखिएको विकृतिहरू, शिक्षामा देखिएको समस्याहरू, कृषि क्षेत्रमा देखिएको समस्याहरू समाधानका निम्ति कानुन तथा नीति निर्माण आवश्यक छ र त्यही समय अहिले हामी माझ आएको छ, फागुन 21। यसपटक यदि हामीले असल नेतृत्व पहिचान गरेर, चयन गरेर प्रतिनिधि सभा पठायौँ भने भोलिका दिनमा हाम्रो भविष्य निर्माणका लागि अवश्य पनि कलम कोरिनेछ र कानुन बन्नेछ र एउटा नीति निर्माण हुनेछ, जुन नीति तपाई हाम्रो पक्षमा हुनेछ।